माधव कुमार नेपाल पक्ष नयाँ दल गठनको आन्तरिक गृह कार्यमा जुट्यो। केपी शर्मा ओली पक्ष एकलौटी रूपमा अघि बढेको निष्कर्ष। पार्टी एकता जोगाउन हरसम्भव प्रयास भइरहेको नेकपा एमालेका प्रवक्ता प्रदीप ज्ञवालीको भनाई। संस्थापन पक्ष पार्टी एकताका लागि अधिकतम लचक भएको ज्ञवालीको कथन। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचन गैर संवैधानिक कार्यमा संलग्न भएको एमालेको आरोपप्रति लुम्बिनी प्रदेश प्रमुख सचिवालयको कडा आपत्ति। प्रदेश प्रमुख कुनै दलको नहुने प्रश्नोक्ति। नेकपा माओवादी केन्द्रले वर्तमान गठबन्धन सरकारलाई सफल बनाउन आफ्नो तर्फबाट अधिकतम प्रयास गर्ने, सरकारलाई सफल बनाउने गरी परिचालित हुन पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन। नेपाली कङ्ग्रेसमा आमन्त्रित केन्द्रीय सदस्यहरूद्वारा पार्टीले विभेदकारी नीति बनाएको भन्दै सामूहिक राजीनामाको घोषणा। महाधिवेशन प्रतिनिधि हुन वडाबाट चुनाव लडेर आउनुपर्ने नीति नै विभेदकारी रहेको भन्दै सच्याउन दबाव। कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भन्दै आवश्यक तयारीमा जुट्न गृह मन्त्रालयद्वारा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन। सबै आइसोलेसन, मेडिकल कलेजहरू र अस्पतालहरूको व्यवस्थापन गर्न आग्रह। खोप केन्द्रसम्म जान नसक्ने नागरिकलाई घर घरमै गएर कोरोना खोप दिन सर्वोच्चको आदेश। ज्येष्ठ नागरिक, हिँडडुल गर्न नसक्ने लगायतका नागरिकहरूको लागत सङ्कलन गरी खोप लगाउनु पर्ने। कायम मुकायम प्रधान सेनापति रथी प्रभुराम शर्मा र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच शिष्टाचार भेटवार्ता। द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा विचार विमर्श। सरकारले सबैमा इन्टरनेट सेवाको पहुँच पुर्याउन शुल्क घटाउने तयारी थालियो। मोबाइल डाटा र वाइफाई कुनबाट शुल्क घटाउन सकिन्छ भन्ने बारे अध्ययन थालियो। बेलायतमा जारी ब्रिटिस गोर्खा सैनिकको आन्दोलनबारे सर्वोच्च अदालतमा रिट दर्ता। नेपाल सरकारले देखाउँदै आएको मौनताका कारण पूर्व गोर्खा सैनिक र उनीहरूका परिवार बेलायतमा अनसन बस्न बाध्य भएको जिकिर। कर्णाली प्रदेश सरकारले उपलब्ध गराएको बिउबाट सर्वसाधारणले उत्पादन बढाउन नसकेको मुख्यमन्त्री शाहीको गुनासो। बिउ रोपेर कृषि फसलको उत्पादन बढाउन आग्रह। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। निक्षेप सङ्कलन दर वृद्धि गरी 2% कायम। नेपाल राष्ट्र बैंकले आधार दर बेस रेट गणनाको विद्यमान विधिलाई पुनरावलोकन गर्ने, व्यवसाय गर्न 1 करोड भन्दा कम ऋण लिनलाई 2% मात्र प्रिमियम।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
राष्ट्र बैंकद्वारा मौद्रिक नीति मार्फत सेयर धितो राखेर ऋण प्रवाहमा कडाई। नयाँ व्यवस्था अनुसार सेयर धितो ऋणको सीमा बढीमा एक संस्था वा व्यक्तिका लागि बढीमा 12 करोड रुपैयाँ हुने। जहाजमा यात्रु बढेपछि प्रादेशिक उडानमा एयरलाइन्सको आकर्षण। नेपालमा काठमाडौँ केन्द्रित हवाई उडान अब क्रमशः क्षेत्रीय उडानमा विस्तार हुँदै। विराटनगरको हातखोलामा 30 करोडको लागतमा कारागार भवन बनाइँदै कैदीबन्दीको जीवन सुरक्षा गर्नु राज्यको दायित्व भएकाले निर्माणमा कुनै कमी कमजोरी हुन नदिनेमा जोड। पर्साबाट अवैध पिस्तोल र चोरीका मोटरसाइकल सहित 5 जना पक्राउ। चोरीका मोटरसाइकल बिक्री गर्न लागेको सूचनाको आधारमा प्रहरीले लियो नियन्त्रणमा। हुम्लामा खारपुनाथमा काठको साँघ उत्तर्ने क्रममा चिप्लिएर नदीमा खस्दा 2 जना बेपत्ता। बेपत्ता हुनेमा 42 वर्षीय जसिया रावल र 16 वर्षीय सुनिता रावल। टेलिकमको एफटीटीएच सेवाको ग्राहक 1,72,000 भन्दा बढी पुग्यो। 65 जिल्लामा विस्तार गर्ने योजना। धनुषाको बटेश्वर स्थित जनप्रिय माध्यमिक विद्यालयबाट चोरी भएको कम्प्युटर मध्ये 18 थान कम्प्युटर सहित 3 जना पक्राउ। घरमा लुकाइराखेको अवस्थामा कम्प्युटर र प्रोजेक्टर बरामद। नेपाल विरुद्धको मैत्रीपूर्ण खेलमा भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्री नआउने। नेपाल विरुद्ध हुने खेलका लागि घोषित टोलीमा कप्तान छेत्री परेनन्। अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहार पनि कब्जा गरेको तालिबानको दाबी। राजधानी काबुलमा आक्रमण गर्न सक्ने अनुमान। पूर्वी चीनको जियाङसु प्रान्तको झुन्झौ सहरमा पछिल्लो समय कोरोना संक्रमण बढ्दै कम्युनिस्ट पार्टीका 70,000 कार्यकर्तालाई कोरोना भाइरस नियन्त्रणको लागि खटाइने। र कच्चा पदार्थको उच्च मूल्यका कारण दक्षिण कोरिया आयात भएका सामानको मूल्यमा लगातार तेस्रो महिना वृद्धि। दक्षिण कोरियाली बजारमा मेदेखि जुलाईसम्म आयातित सामानको मूल्य बढ्यो।